Warm greetings to all. मैले चाहिँ लोकसेवाको सिरिज चाहिँ स्टार्ट गरेको छु। त्यो सिरिजको क्रममा चाहिँ इन्टोमोलोजी सेक्सनको चाहिँ राइस गन्दी बग अथवा राइस इयर हेड बगको बारेमा चाहिँ हामी यो भिडियोमा चाहिँ इन डिटेल चाहिँ डिस्कसन गर्छौँ है त। फर्स्टमा चाहिँ हामी थ्योरी पोर्सन हेरौँ, त्यस पछाडि चाहिँ लास्टमा चाहिँ म डायग्राम राखेर चाहिँ त्यसको चाहिँ एक्सप्लेनेसन गर्छु है त। राइस गन्दी bug, rice ear head bug पनि भन्ने गरिन्छ। साइन्टिफिक नेम भनेको चाहिँ लेप्टोकोरिसा ओराटोरियस, अर्डर हेमिप्टेरामा पर्छ र फ्यामिली भनेको चाहिँ एलाइडिडिएमा चाहिँ पर्छ है त। राइस गन्दी बगलाई चाहिँ स्टिङ बग पनि भन्ने गरिन्छ। राइस गन्दी बग चाहिँ हेमिप्टेरा अर्डरमा पर्छ भन्ने बित्तिकै हेमिप्टेरा अर्डरमा चाहिँ तिनवटा स्टेजेस हुन्छ है। एग, निम्फ र एडल्ट हुन्छ र निम्फ र एडल्टले चाहिँ के गर्छ, प्लान्टलाई चाहिँ ड्यामेज गर्ने काम गर्छ। त्यो कुरा चाहिँ थाहा हुनु पर्यो। त्यसै गरी हेमिप्टेरा अर्डरमा पर्ने इन्सेक्ट्सहरूको केसमा चाहिँ piercing and sucking type of mouth parts चाहिँ हुन्छ है त। So let's begin our discussion. An important insect of rice, both nymph and adult suck fluid from young shoots, leaves, florets and soft grains by their piercing sucking mouth parts भनेको छ है। राइसको केसमा चाहिँ इम्पोर्टेन्ट पेस्ट भनेको चाहिँ राइस गन्दी बग हो। राइस गन्दी बगको चाहिँ निम्फ र एडल्टले चाहिँ स्यापहरू चाहिँ सक गर्ने काम गर्छ। कहाँबाट भन्दाखेरि चाहिँ यङ सुट्स, लिभ्स, फ्लोरेट्स र सफ्ट ग्रेन्सबाट चाहिँ सक गर्ने काम गर्छ। कसरी भन्दाखेरि चाहिँ by using their piercing and sucking mouth parts है। बग चाहिँ 19 mm हुन्छ बडी लेन्थमा। त्यसै गरी बडी चाहिँ slender, green or brown in color हुन्छ। त्यसै गरी राइस गन्दी बगको म डायग्राम पछि देखाउँछु, जसको चाहिँ लङ लेग्स हुन्छ र एन्टिना पनि लामो हुन्छ। निम्फ चाहिँ स्लेन्डर हुन्छ, विङलेस हुन्छ र ब्राउन ग्रिन कलरको हुन्छ र निम्फ ग्रो अप हुँदै जाँदाखेरि चाहिँ ग्रिन कलर चाहिँ डिपेन्ड हुँदै जान्छ। फुल्ली ग्रोन निम्फ चाहिँ 14 to 16 mm long हुन्छ। Bug prefer to attack milk stage grains भनेको छ है। यो राइस गन्दी बगले चाहिँ मिल्की स्टेजमा चाहिँ एट्याक गर्ने काम गर्छ, जसले गर्दाखेरि चाहिँ च्याफी ग्रेन्सहरू चाहिँ प्रड्युस गर्छ है। राइस गन्दी बगले चाहिँ मिल्की स्टेजको बेलामा चाहिँ एट्याक गर्छ, जसले गर्दाखेरि चाहिँ च्याफी ग्रेन्सहरू चाहिँ प्रोडक्सन हुन्छ। च्याफी ग्रेन्स भनेको चाहिँ भुस मात्र भएको ग्रेन्सहरू हुन्छ नि, हो त्यस्तो चाहिँ प्रोडक्सन गर्नमा हेल्प गर्ने भनेको चाहिँ राइस गन्दी बगले चाहिँ गर्छ है। च्याफी ग्रेन्सहरू चाहिँ प्रड्युस गर्छ, किन भन्दाखेरि यसले चाहिँ मिल्की स्टेजको बेलामा चाहिँ एट्याक गर्छ र मिल्की स्टेजको बेलामा चाहिँ जुन पोटिलो हाम्रो ग्रेन्सहरू हुन्छ त्यसबाट सबै स्यापहरू निकालिसके पछाडि त के हुन्छ, भुस मात्र बाँकी हुने भयो नि त। सो त्यसलाई चाहिँ हामीले चाहिँ च्याफी ग्रेन्स भन्छौँ है। त्यसै गरी sting glands are present on either side of the abdomen that emit a foul odor, hence called stink bug भनेको छ है। यो राइस गन्दी बगको चाहिँ एब्डोमिनमा चाहिँ आइदर साइड अफ एब्डोमिनमा चाहिँ स्टिङ ग्ल्यान्ड्स चाहिँ प्रेजेन्ट हुन्छ, जसले चाहिँ फाउल अर्डर चाहिँ प्रड्युस गर्छ। त्यही भएर राइस गन्दी बगलाई चाहिँ स्टिङ बग पनि भन्ने गरिन्छ। लाइफ साइकलको कुरा गर्दाखेरि चाहिँ एग्सहरू चाहिँ लिभ्समा चाहिँ ले गरेको हुन्छ र 10 to 20 एग्सहरू चाहिँ स्ट्रेट रोमा चाहिँ ले गरेको हुन्छ। यसको डायग्राम चाहिँ म पछि देखाउँछु। एग्सहरू चाहिँ ओभल सेप्ड हुन्छ, dark red brown in color हुन्छ भनेर भनेको छ। After mating for 3-4 days, 3-4 डेजसम्म mating गरिसके पछाडि चाहिँ फिमेलले चाहिँ एग्स चाहिँ ले गर्छ र फिमेलले चाहिँ एकचोटिमा चाहिँ 200 देखि 300वटा चाहिँ एग्स चाहिँ ले गर्छ है। एग चाहिँ 5 to 8 डेजमा ह्याच हुन्छ भनेको छ। न्युली ह्याच भएको निम्फहरू चाहिँ 1.5 mm लङ हुन्छ, 27 to 28 degree Celsius र रिलेटिभ ह्युमिडिटी चाहिँ 80 to 82% भयो भने चाहिँ यो निम्फको ग्रोथ र डेभलपमेन्टको लागि चाहिँ फेभरेबल कन्डिसन हुन्छ भनेर भनेको छ। त्यसै गरी rice ear head bug have 5 to 6 nymphal stages, 5 to 6 nymphal stages हुन्छ। टोटल लाइफ स्पेन भनेको चाहिँ 40 to 50 days हुन्छ र कुनै कुनै चाहिँ 110 to 115 डेजसम्म पनि सर्भाइभ हुन सक्छ भनेर चाहिँ भनेको छ। र इकोनोमिक थ्रेसोल्ड लेभल भनेको चाहिँ पर मिटर स्क्वायरमा चाहिँ 5वटा चाहिँ राइस गन्दी बग चाहिँ प्रेजेन्ट छ भने चाहिँ त्यो बेलामा चाहिँ इकोनोमिक थ्रेसोल्ड लेभलमा पुग्यो भनेर चाहिँ बुझ्नुपर्छ। यो लाइफ साइकलको केसमा चाहिँ यो जुन डेजहरू हुन्छ नि त्यो चाहिँ भ्यारी गर्न सक्छ डिपेन्डिङ अपन the books है। सो टेन्टेटिभ चाहिँ थाहा हुनुपर्छ होइन। अब 5 to 8 डेजमा चाहिँ एग्स ह्याच हुन्छ भनेर भनेको छ नि त। सो अराउन्ड 1 विकमा चाहिँ एग ह्याच हुँदो रहेछ भनेर चाहिँ थाहा हुनुपर्छ होइन। निम्फल स्टेज 5 to 6 हुन्छ भने थाहा हुनुपर्छ होइन। तर यो जुन 27 to 28 degree Celsius अथवा 40 to 50 days life span हुन्छ भनेर भन्दाखेरि कुनै बुकमा चाहिँ 38 to 48 days भनेर लेखेको हुनसक्छ है। डिपेन्ड्स है, त्यो धेरै भेरिएसन चाहिँ हुँदैन, माइनर भेरिएसन चाहिँ हुन्छ, तर डिपेन्ड्स अपन the book है। कुनै बुकमा कुन इन्फर्मेसन लेखेको हुन्छ, कुनै बुकमा चाहिँ कुनै इन्फर्मेसन लेखेको हुन्छ, त्यसमा चाहिँ कन्फ्युजन नहुनु होला है त। तपाईँले जुन बुक प्रिफर गरिरहनु भएको छ अथवा जुन टिचरको नोट्स पढिरहनु भएको छ त्यही प्रिफर गर्नु होला है। धेरै भेरिएसन चाहिँ हुँदैन, जस्ट माइनर चेन्जेस चाहिँ हुन्छ। त्यसमा चाहिँ ला यतिमा यो माइनर चेन्जेस रहेछ भन्दैमा धेरै कन्फ्युजन भएर त्यसैमा चाहिँ घोरिने, त्यसैमा टाइम वेस्ट गर्ने काम चाहिँ नगर्नु होला है त। अब नेचर अफ ड्यामेजको कुरा गर्दाखेरि चाहिँ They suck sap from developing grains by inserting proboscis at the vulnerable point, the place at which glumes meet, and due to exudation at the site of feeding, whitish spots appear frequently भनेको छ है। डेभलपिङ ग्रेन्सबाट चाहिँ स्याप चाहिँ सक गर्छ। कसरी भन्दाखेरि चाहिँ प्रोबोसिसले चाहिँ सक गरेको हुन्छ स्यापहरू चाहिँ, र कहाँनिर चाहिँ सक गर्छ भन्दाखेरि चाहिँ the place at which the glumes meet and due to exudation at the site of feeding, whitish spots appear frequently भनेको छ। जुन ठाउँमा चाहिँ पार्स गरेको हुन्छ त्यहाँ चाहिँ व्हाइटिस स्पट्सहरू चाहिँ एपियर हुन्छ भनेर भनेको छ है। र ग्लुम्स मिट हुने पोइन्टमा चाहिँ स्याप चाहिँ सरी ग्लुम्स मिट हुने पोइन्टमा चाहिँ तिनीहरूले चाहिँ के गर्छ, पार्सिङ गर्ने काम चाहिँ गर्छ भन्ने कुरा चाहिँ भयो है। Black or brown spots appear around the holes made by the bugs on which sooty mold may be developed है। जुन ठाउँमा चाहिँ होल्स एपियर गरेको छ, जुन ठाउँमा चाहिँ प्वाल पारेको छ, त्यो ठाउँमा चाहिँ ब्राउन टु ब्ल्याक स्पट्सहरू चाहिँ एपियर हुन्छ। पछि गएर चाहिँ त्यही ठाउँमा चाहिँ सुटी मोल्ड्सहरू पनि डेभलप हुनसक्छ भनेर भनेको छ। यो ब्राउन टु ब्ल्याक स्पट्सहरू चाहिँ क्लियरली फिगरमा देखिन्छ, त्यो म फिगरमा देखाउँछु है त। The infested grains become discolored. Infested ग्रेन्सहरू चाहिँ डिस्कलर्ड हुन्छ। डिस्कलर्ड ग्रेन्सहरू चाहिँ इजिली ब्रेक हुन्छ ड्युरिङ the milling time है। मिलिङको टाइमको बेलामा चाहिँ इजिली भुसहरू चाहिँ छुट्टै निस्किन्छ है। Rice field severely attacked by bugs emit a pungent smell which gives this pest name the gandi bug भनेको है। राइस फिल्ड जुन चाहिँ हाम्रो राइस गन्दी बगले चाहिँ एट्याक गरेको हुन्छ त्यसमा चाहिँ पन्जेन्ट छुट्टै गनाउने स्मेल चाहिँ आएको हुन्छ, त्यही भएर चाहिँ यो पेस्टलाई चाहिँ गन्दी बग पनि भन्ने गरिन्छ अथवा स्टिङ बग पनि भन्ने गरिन्छ भन्ने कुरा चाहिँ भयो है। They appear in the field by the end of May. मेको बेलामा चाहिँ, मे एन्ड हुने बेलामा चाहिँ राइस गन्दी बग चाहिँ फिल्डमा एपियर हुन्छ। अक्टोबरको बेलामा चाहिँ पिकमा हुन्छ र डिसेम्बरको बेलामा चाहिँ डिसएपियर हुन्छ भनेको छ है। मे जुन होइन, असार साउनतिर चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि राइस गन्दी बग चाहिँ फिल्डमा एपियर हुन्छ। त्यसै गरी अक्टोबर भनेको चाहिँ हाम्रो हार्भेस्टिङ टाइमतिर पुग्छ होला, त्यतिखेर चाहिँ अगस्त सेप्टेम्बर अक्टोबर होइन, अक्टोबर भने चाहिँ हार्भेस्टिङ टाइमतिर चाहिँ हाम्रो पिकमा पुग्छ र त्यसै गरी डिसेम्बरतिर चाहिँ डिसएपियर हुन्छ। जब चाहिँ कोल्ड वेदर हुँदै जान्छ तब चाहिँ राइस गन्दी बग चाहिँ डिसएपियर हुन्छ भन्ने कुरा भयो। त्यसै गरी मर्निङ र इभिनिङ टाइममा चाहिँ बढी एक्टिभ हुन्छ है। अब म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ प्याडी फिल्डबाट चाहिँ अल्टरनेटिभ होस्ट जस्तै अल्टरनेटिभ विड्स ग्रासेसहरूलाई चाहिँ रिमुभ गर्नु पऱ्यो। त्यसै गरी हामीले अगाडि बिपिएचको डिस्कसन गर्दाखेरि पनि लाइट ट्र्याप इन्स्टल गर्नुपर्छ to attract adult and nymph and kill them भनेर भनेको थियौँ, यसमा पनि सेम छ। त्यसै गरी राइस गन्दी बगलाई कन्ट्रोल गर्नको लागि अर्को मेथड भनेको चाहिँ यो चाहिँ युनिक मेथड हो है, यसकै लागि स्पेसिफिक हो। Hanging of dirty traps, cattle urine soaked gunny bags or cow dung wrapped cloth at crop height in the field to attract the bug and destroy them भनेको छ है। हामीले चाहिँ डर्टी ट्र्याप्स, that is हामीले चाहिँ गनी ब्याग्स जुनलाई चाहिँ हामीले क्याटल युरिनमा चाहिँ सोक गरेको छौँ अथवा काउ डङमा ऱ्याप गरेको क्लोथहरूलाई चाहिँ हामीले राख्यौँ भने चाहिँ त्यो बेलामा चाहिँ त्यसमा चाहिँ हाम्रो गन्दी बगहरू चाहिँ एट्र्याक्ट हुन्छ र त्यो एट्र्याक्ट भइसके पछाडि चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ डिस्ट्रोय गर्न सक्छौँ भन्ने कुरा भयो। त्यसै गरी हामीले चाहिँ एउटा पार्टिकुलर एरियामा चाहिँ प्लान्टिङ टाइमलाई चाहिँ सिङ्क्रोनाइज गर्नुपर्ने हुन्छ, ताकि हामीले प्लान्टिङ टाइमलाई सिङ्क्रोनाइज गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो पार्टिकुलर फिल्डमा ड्यामेज गर्ने जुन राइस गन्दी बगले ड्यामेज गर्छ त्यसलाई चाहिँ हामीले रिड्युस गर्न सकौँ भनेर चाहिँ हामीले चाहिँ सिङ्क्रोनाइज प्लान्टेसन चाहिँ गर्नुपर्ने हुन्छ। एक सिङ्क्रोनाइज प्लान्टेसन गऱ्यौँ भने चाहिँ एकैचोटि चाहिँ फिल्डमा चाहिँ राइस गन्दी बग आउने भयो, त्यही अनुसारले एकैचोटि हामीले ट्रिटमेन्ट गऱ्यौँ भने चाहिँ के भयो, हामीले राइस गन्दी बगको पपुलेसनलाई चाहिँ कन्ट्रोलमा ल्याउन सक्ने भयो भन्ने कुरा भयो। त्यसै गरी हामीले चाहिँ natural predators of rice bug जस्तै टाइगर बिटललाई चाहिँ फेभरेबल इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड गर्नुपर्छ है। भन्न खोजेको चाहिँ अब टाइगर बिटललाई चाहिँ हामीले चाहिँ टाइगर बिटल भनेको के भयो, राइस गन्दी बगको चाहिँ प्रिडेटर, नेचुरल प्रिडेटर भयो, त्यसलाई चाहिँ हामीले कन्जर्भ गऱ्यौँ। अब कसरी कन्जर्भ गर्ने भन्दाखेरि चाहिँ फिजिबल इन्भाइरोमेन्ट अथवा फेभरेबल इन्भाइरोमेन्ट प्रोभाइड गरेर चाहिँ कन्जर्भ गर्ने है। अब त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ dung mass covered with straw है, हामीले चाहिँ काउ डङ मास हुन्छ नि, काउको डङलाई चाहिँ हामीले चाहिँ एउटा ढिक्का बनाएर चाहिँ हामीले चाहिँ स्ट्रले कभर गरिदियौँ भने चाहिँ त्यो चाहिँ टाइगर बिटलको लागि चाहिँ एउटा फेभरेबल इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्छ र टाइगर बिटलको पपुलेसन इन्क्रिज भयो भने चाहिँ राइस गन्दी बगलाई चाहिँ हामीले चाहिँ फिल्डमा चाहिँ नेचुरली चाहिँ कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा चाहिँ भयो। त्यसै गरी नेक्स्ट पोइन्ट भनेको चाहिँ प्रिडेटरी स्पाइडर्स बिभेरिया बासियाना चाहिँ हामीले चाहिँ युज गरेर चाहिँ पपुलेसनलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ भनेको छ। त्यसै गरी malathion dust 5% at the rate of 8 kg per acre अथवा thiodane endosulfan 35% EC at the rate of 2 to 3 ml per litre water अथवा कार्ब एराइल हामीले चाहिँ मर्निङको टाइममा अप टु 8 AM अथवा इभिनिङ टाइममा आफ्टर 4 PM चाहिँ हामीले चाहिँ मिल्किङ स्टेजको बेलामा चाहिँ अप्लाई गरेर चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ भनेर भनेको छ। र कुन बेलामा चाहिँ हामीले चाहिँ अब केमिकल ट्रिटमेन्ट गर्ने भन्दाखेरि चाहिँ जब चाहिँ फिल्डमा चाहिँ 100वटा प्यानिकल्समा चाहिँ 10वटा 10वटा बग्स चाहिँ एपियर भयो भने चाहिँ त्यो बेलामा चाहिँ हामीले चाहिँ यो केमिकल्सहरू चाहिँ अप्लाई गर्नुपर्छ भनेर चाहिँ लेखेको छ है त। त्यसरी चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ भनेर भनेको छ है।
अब चाहिँ हामी राइस गन्दी बगसँग रिलेटेड डायग्रामहरू चाहिँ डिस्कसन गर्छौँ है त। सो फर्स्ट डायग्राम भनेको चाहिँ हाम्रो राइस गन्दी बगको डायग्राम हो। राइस गन्दी बगको चाहिँ बडी चाहिँ स्लेन्डर हुन्छ, त्यसै गरी कलर भनेको चाहिँ green to brown in color हुन्छ। त्यसै गरी लङ लेग्स चाहिँ प्रेजेन्ट छ र एन्टिना चाहिँ प्रेजेन्ट हुन्छ है। त्यसै गरी हामीसँग नेक्स्ट डायग्राम छ जसले चाहिँ च्याफी ग्रेन्सलाई चाहिँ देखाएको छ। च्याफी ग्रेन्स भनेको चाहिँ भुस भरेको धान है, त्यसलाई चाहिँ हामीले च्याफी ग्रेन्स भन्छौँ है। सो राइस गन्दी बगले चाहिँ जुन ठाउँमा चाहिँ होल पारेको छ त्यो ठाउँ वरिपरि चाहिँ ब्राउन अर ब्ल्याक स्पट्सहरू चाहिँ एपियर हुन्छ भनेर भनेको छ। त्यो चाहिँ तपाईँहरूले डायग्राममा चाहिँ क्लियर देख्न चाहिँ सक्नुहुन्छ है। त्यसै गरी हामीसँग चाहिँ नेक्स्ट भनेको चाहिँ एग्सको चाहिँ फिगर छ। एग्सहरू चाहिँ राइस गन्दी बगले चाहिँ 10 to 20 straight रोजमा चाहिँ ले गर्छ इन लिभ्स भनेर भनेको छ। त्यही डायग्राममा चाहिँ क्लियरली भिजिबल छ, त्यो कुरा चाहिँ डायग्राममा चाहिँ क्लियरली भिजिबल छ। र एग्सहरू चाहिँ ओभल सेपको हुन्छ भनेर भनेको छ। यसो हेर्दाखेरि चाहिँ राउन्ड सेपको जस्तो देखिन्छ, तर अब राउन्ड अर ओभल टाइपको चाहिँ हुन्छ भनेर चाहिँ बुझ्नुहोस्। त्यसै गरी कलर भनेको चाहिँ एग्सको चाहिँ डार्क रेड ब्राउन कलरको चाहिँ हुन्छ भनेको छ। त्यस्तै डार्क रेड ब्राउन कलरकै छ एग्सहरू चाहिँ। त्यसै गरी हामीसँग नेक्स्ट डायग्राम छ टाइगर बिटलको। यसमा चाहिँ टाइगर बिटलले चाहिँ क्याटरपिलरमा चाहिँ फिड गरिरहेको देखाएको छ। यो हाम्रो राइस गन्दी बगमा फिड भएको होइन, किन भन्दाखेरि लार्भल स्टेज चाहिँ हाम्रो राइस गन्दी बगको केसमा चाहिँ हुँदैन, हाम्रो राइस गन्दी बगको केसमा चाहिँ निम्फल स्टेज हुन्छ है। जस्ट मैले डायग्राम चाहिँ किन राखेको भन्दाखेरि चाहिँ टाइगर बिटलले चाहिँ राइस गन्दी बगमा चाहिँ फिड गर्छ अथवा नेचुरल प्रिडेटर हो भनेर चाहिँ स्ट्राइक होस् भनेर चाहिँ यो पिक्चर चाहिँ राखेको हो। Don't get confuse with यो लार्भलको चाहिँ पिक्चरसँग है त। सो यसरी चाहिँ हामीले यो भिडियोमा चाहिँ राइस गन्दी बग अथवा राइस इयर हेड बगको बारेमा चाहिँ इन डिटेल डिस्कसन गऱ्यौँ। कहीँ कतै बुझेको छैन भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching this video. Take care, stay safe, bye bye.